नमस्कार, मैले आज कविता लिएर आएको छु। कविताको शीर्षक छ आमा मलाई कुनै प्रश्न नगर। कविता अहिलेको समसामयिक घटना लिपुलेकसँग सम्बन्धित छ। कविता यसरी सुरु हुन्छ। आमा मलाई कुनै प्रश्न नगर, आमा मलाई कुनै प्रश्न नगर, म लाटो भएको छु, तिम्रो दुर्दशामा चुर्लुम्म डुबेको छु, नतैरिने गरी। हो आमा, म लाटो भएको छु, तिम्रो दुर्दशामा चुर्लुम्म डुबेको छु, नतैरिने गरी। अनि मडारिएको बादलभित्र लुकेको, अनि मडारिएको बादलभित्र लुकेको नौटङ्की मुस्कान पनि नदेखाउ, मलाई बिल्कुल हेर्नु छैन। सक्छौ भने, सक्छौ भने आमा, तिम्रो नाममा फरफराउने झन्डालाई पनि भयो अब नफरफरा भनिदेऊ। सक्छौ भने आमा, सक्छौ भने आमा, तिम्रो नाममा फरफराउने झन्डालाई पनि भयो अब नफरफरा भनिदेऊ। यहाँ तिम्रो सिमानामा झन्डा गाड्ने जमिन हराएको छ। ए पल्ला घरे लुहारे दाई, ए पल्ला घरे लुहारे दाई, अब धारिलो नबनाऊ गोर्खाली खुकुरी अगेनामा राखेर, किनकि अब कुनै गोर्खालीलाई तिमीले बनाएको खुकुरी चलाउन आउँदैन। आँखाभरि किन आमा, आँखाभरि किन आमा, मेरा अगाडि याचनाको कामनामा अमिला ढिका जम्मा गर्छौ। तिम्रो आँखाभरि किन आमा, मेरा अगाडि याचनाको कामनामा अमिला ढिका जम्मा गर्छौ। तिम्रो रुवाईको सुक्क सुक्क आवाज, तिम्रो रुवाईको सुक्क सुक्क आवाज मैले सुनेकै छैन, किनकि म बहिरो भएको छु, म कान नसुन्ने भएको छु। हो हो, त्यसैले आमा मसँग कुनै प्रश्न नगर, के भो, किन र कसरी। आमा, आमा आज कुनै दुशासनले, आमा आज कुनै दुशासनले तिम्रो लाल बुट्टे साडी तानिरहँदा, आमा आज कुनै दुशासनले तिम्रो लाल बुट्टे साडी तानिरहँदा पनि म अलमलमा परेको छु, रणभूमिमा दुशासनको छाती चिर्ने भीम बन्नका लागि। त्यसैले आमा मसँग कुनै प्रश्न नगर, किनकि म लाटो भएको छु, बुङ्गो भएको छु, असक्षम भएको छु। हो आमा, त्यसैले मसँग कुनै प्रश्न।